सेवारो नमस्ते सम्पूर्णलाई, welcome and welcome back to my channel. अनि म चाहिँ हजुरहरूकै आफ्नै प्यारी अप्सरा राई। सो अनि म चाहिँ आज एक्लै छु रुममा, अनि त्यही भएर मामाहरूले बोलाउँदै हुनुहुन्छ। म चाहिँ बाहिर अब हेल्थ चेकअप छ अरे, अनि त्यही भएर हेल्थ चेकअपमा चाहिँ जान लागेको मामाहरूसँग। अनि मेरो साथी पनि छैन, अनि आज छेमा पनि छैन। म चाहिँ एक्लै बिन्दास पारामा रुममा बसेँ हो, एक्लै खाना बनाएँ, खाएँ अनि नुहाएँ, फ्रेस भएर चाहिँ अनि अब म पनि बाहिर रेडी सेडी भएर अब बाहिर निस्किनु लागेको। सो अनि हामी चाहिँ हिजो, अनि हजुरहरूलाई थाहा नै होला, हिजोको भिडियो हेरेर पनि थाहा पाइसक्नु भइसक्यो। अनि हिजो चाहिँ हामी मामाहरूसँग अनि मेरो साथीसँग सानीसँग चाहिँ हामी ताइमुसुङ भन्ने ठाउँ गएको थियौँ हाइकिङ मामाहरू लानु भएर। अनि त्यहाँबाट आएर चाहिँ बेलुका हामी फुटबल म्याच हेर्न गएको थियौँ। अनि सो आज चाहिँ म एक्लै छु, अनि त्यही भएर मामाहरूसँग चाहिँ अब बाहिर आज प्रत्येक महिनाको चाहिँ अब महिनामा चाहिँ फर्स्टमा चाहिँ अब हेल्थ चेकअप हुन्छ, अनि त्यही भएर म पनि त्यहाँ जानु लागेको। सो साथीहरू हेर्दै गर्नुहोला।
फोन गर्नु होला कसैलाई जाँच गर्नु छ भने चाहिँ है। के अरे टर्म त सकियो, क्वेसन चाहिँ त्यही हो पुरानो होइन। कोलोरेक्टल क्यान्सर चाहिँ सेकेन्ड लिडिङ कज हो, हङकङको चाहिँ दोस्रो नम्बरमा पर्छ, क्यान्सरहरू मध्येमा चाहिँ दोस्रो नम्बरमा पर्छ। यदि
है साथीहरू, म चाहिँ आज हेल्थ चेकअप गर्न आएको। यतातिर यस्तो छ, लाइन बाई लाइन हुन्छ पर्खिरहेको, अनि सबैजना यसरी बसिराख्नु भएको छ। र मेरो चाहिँ नम्बर कति, नम्बर 20 छ, अनि भर्खर छ जाँदैछ। अब यो आउनु कति टाइम लाग्छ पुरै जाने हुन्छ। उतानिर भइरहेको छ, त्यहाँ गर्दै हुनुहुन्छ। मेरो पनि टाइम आउन लाग्यो, अनि म पनि अब जान्छु। हेरौँ त हुन्छ। कति धेरै भिड भयो, अघि त मान्छे हल्का हल्का हुनुहुन्थ्यो, अहिले त भिड भइरहेछ। गाउँले नेपाली समाज लिमिटेड। मामाले चाहिँ पनि गरिसक्नु भयो नि त, अनि म चाहिँ अहिले बसिरहेको थिएँ थाहा भएन। अब दिदीको पालो छ, अनि त्यसपछि मेरो पालो आउँछ। है त साथीहरू, यस्तो छ कि कति सानो ठाउँ छ, धेरै धेरै मान्छे हुन्छ, सिरियल्ली छ पैसा।
तपाईँ त डेन्जरै हो।
यस्तो यसरी चेकअप गराएर चाहिँ हामी
अब यहाँ न मेरो 80 भन्नुभयो, 88 मात्रै छ।
मेरो त भर्खर सुरु भयो।
6 तपाईँको त्यो कोलेस्ट्रोल हजुर 149, मेरो 44।
49 छ, तिम्रो 44 होइन?
बाई मुनि तपाईँको हाई छ, माथि पनि हाई हो। अनि यो वेट भइगयो तपाईँको। यो दुईवटा त आउनु बाँकी छ।
तलको चाहिँ मेरो हाई।
मेरो चाहिँ सबै हाइट, वेट, कोलेस्ट्रोल अनि प्रेसरहरू चाहिँ चेक भएर नै म चाहिँ आइसकिसकेँ। अनि अब चेक गर्नुपर्ने होला। यस्तो छ, दुख्दै रहेछ मलाई चाहिँ।
चिनीको पनि खाइहालिन्छ नि म त।
धेरै गुलियो पनि छैन त, के हो यहाँको अलिक हुँदैन
होइन, व्यापारीहरू सबै चिनीको मह त हो नि, चिनीको मह।
म यो चाहिँ
तर बजारको बट्टाको जस्तो गुलियो छैन क्या, यो चाहिँ नेचुरल गुलियो होला, अर्ग्यानिक हो नि त होइन, जङ्गलमा लगेको।
यहीँको हो यो माइको जङ्गली। ए
मलाई नि खानुले ज्यान जाला है भनेको त नि, यस्तो काले
गप्ता भरे गर्दा पनि हुन्छ, खानुपर्छ हौ अहिले त।
यहाँ हेल्थ चेकअप भएर पनि अब मह खाँदै हुनुहुन्छ, यहाँको जङ्गलको मह अरे। अनि मैले चाहिँ खाएर ल्याइसकिसकेँ। अनि म चाहिँ यहाँ बसिराखेको, यता बसिराखेको। मैले चाहिँ अघि नै लिइसकिसकेँ नि त, अनि त्यही भएर मलाई चाहिँ खासै मन पर्दैन, थोरै मात्र खाएँ, त्यही भएर। साथीहरू, म चाहिँ मामाहरूसँग छुटेर पनि बाहिर निस्किसकेँ। अनि त्यही भएर म चाहिँ अब एक्लै हिँड्दै गरेको। मेरो चाहिँ सानो काम छ, अनि काम सकाएर चाहिँ अनि म पनि जानुपर्ने हुन्छ। अनि म चाहिँ एक्लै हिँड्दैछु यहाँ निस्केर। अनि मामा पनि जानुभयो, उहाँको पनि काम छ अरे। अनि दिदी चाहिँ उतै बस्नुभयो, अनि म पनि जाँदैछु। सो साथीहरू, म चाहिँ मेरो काम सकेर अनि हल्का फुल्का कामहरू थियो, अनि मामाहरूसँग भेटघाट गरेर अनि हस्पिटल भन्दा नि त्यहाँ चाहिँ के भन्छ यो मन्थली मन्थलीमा चाहिँ हेल्थ चेकअप गराउँछ सबै नेपालीहरूको। अनि मामाले चाहिँ त्यहाँ आउनु भनेर थियो। मलाई चाहिँ फर्स्ट टाइम गएको थिएँ, किनभने मलाई चाहिँ थाहा थिएन। अनि मामासँग गएँ, मामा दिदीसँग, अनि फर्महरू भर्नु पर्दो रहेछ। फर्म भरेर अनि मेरो पनि त्यही ब्लड अनि प्रेसर, हाइट वेटहरू अनि के कस्तो छ कोलेस्ट्रोलहरू भनेर चाहिँ चेक गर्दो रहेछ। अनि तिनीहरू चेक गरेर अनि म चाहिँ बाहिर निस्केँ मामाहरूलाई छोडेर। अनि म चाहिँ बाहिर थोरै मेरो पनि काम थियो, अनि कामहरू सकेँ। अनि त्यसपछि म पनि अब रुम जाँदैछु। अनि म चाहिँ आज एक्लै छु। अनि मेरो साथी चाहिँ आज छुट्टी थिएन, अनि छेमाको पनि छुट्टी थिएन। अनि म चाहिँ आज एक्लै भएँ। सो साथीहरू, म चाहिँ एमटिआरबाट झरेर पनि अनि म चाहिँ जाँदैछु रुमतिर। यहाँ चाहिँ आज भिड रहेछ क्या, यो चाहिँ मल भइरहेको छ। यताबाट यताबाट उकालो जाँदैछु। सो साथीहरू, म चाहिँ एमटिआरबाट झरेर नि अब चाहिँ रुम जाँदैछु। फाइनली पुग्न लागि मलबाट जाने छ त्यही भएर हुन लागि। अनि हाम्रो चाहिँ मैले चाहिँ हिजोको दिनहरू के कसो थियो भनेर चाहिँ, किनभने राम्रोसँग भन्नै पाएन। बेलुकासम्म हामीले चाहिँ फुटबल म्याच हेऱ्यौँ। अनि त्यही भएर हामी चाहिँ एकदमै राम्रो भएको थियो हिजो। हाइकिङ चाहिँ माथि मामाहरूसँग गयौँ। हाइकिङ त अब के हुनु होइन, ट्याक्सीमा गएको थियौँ। अनि त्यो पनि हल्का हल्का चाहिँ हिँड्यो। अनि हावा चलेर चलेर हो ज्वरो लागेर त्यस्तै भन्नुहुन्छ भने देखिन सक्नुभयो होला हजुरहरूले, हावा कति धेरै चलेको थियो भनेर त्यहाँ। अनि त्यहाँबाट आएर चाहिँ नि हामीले चाहिँ म्याच हेऱ्यौँ। म्याच हेरेर चाहिँ त्यो पनि फाइनल म्याच चाहिँ हेर्नै पाएन कि, किनभने हामी चाहिँ अब रुम जानुपर्ने भयो नि त एक्कासी। त्यही भएर म चाहिँ अब घर जाँदैछु। यसो मेरो आजको दिनहरू चाहिँ खासै केही पनि थिएन त्यस्तो प्लानिङहरू पनि, रुममै बस्छु भनेर चाहिँ सोचेको थिएँ। अनि फेरि मामाले बोलाउनु भयो नि त हेल्थ चेकअपको लागि ल, अनि फेरि ल नि त भनेर गइदिएँ। अनि गएर पनि गराएर पनि आयौँ। कति धेरै भिड थियो त्यहाँ पनि। अनि हामी छुट्यौँ। अनि अब म पनि फाइनली रुम पुग्न लागेँ है। अनि सधैँ अनि अब बाहिरबाट होइन डुलेर घुमेर घर के भन्छ रुम फर्किँदा चाहिँ सधैँ हामी दुईजना हुन्थ्यौँ। अनि आज चाहिँ म एक्लै जाँदैछु, एक्लै हो। अनि मेरो साथी चाहिँ हिजै आयो नि त, अनि म चाहिँ आज एक्लै आउँदैछु। एक्लै कस्तो नमान्छ लाग्यो क्या, कहिले अब एक्लै हिँडेको छैन भन्दा नि पहिला पहिला त कहिलेकाहीँ चाहिँ अब एक्लै एक्लै हिँड्थेँ। आजभोलि चाहिँ अब सँगै दुईजना जहाँ जाँदा पनि जे गर्दा पनि हिँड्ने बानी भएर होला। अनि मलाई चाहिँ कस्तो अनौठो फिल भइरहेछ, अनि कस्तो नराम्रो फिल भइरहेछ क्या त्यही भएर। त्यही पनि अब के गर्नु होइन, सधैँभरि साथ दिएर त हुँदैन, कहिलेकाहीँ त एक्लै पनि हिँड्दै गर्नुपर्ने हुन्छ।